श्री आकाश सामुदायिक वन उपभोक्ता समूह लेटाङ वार्ड नम्बर 1 मुर्चुङ्गी मोरङ मिति 2082 साल कार्तिक 27 गते बिहिबार 14औं वार्षिक साधारण सभामा प्रस्तुत वार्षिक प्रतिवेदन आर्थिक वर्ष 81-82 को यस प्रकार रहेको छ। म प्रस्तुत म आफै भइहालेँ अध्यक्ष। श्री आकाशे सामुदायिक वन उपभोक्ता समूहको साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन आमन्त्रित सङ्घ संस्थाबाट बाँध्नुहुने अतिथिज्यूहरूमा साथै यस सामुदायिक वनका समिति पदाधिकारीज्यूहरूमा, यस बिन्दुलाई स्वीकारी सभामा उपस्थित सम्पूर्ण उपभोक्ता आम बुवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस गरिमामय साधारण सभामा मेरो व्यक्तिगत तर्फबाट र सर्वप्रथम सिङ्गो समूहको तर्फबाट हार्दिक अभिवादन, सेवारो, नमस्कार गर्न चाहन्छु र नमन भन्न चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, मोरङ जिल्ला कोशी प्रदेश 1 लेटाङ नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत मुर्चुङ्गी पर्ने श्री आकाश सामुदायिक वन उपभोक्ता समूहको 13औं वसन्त पार गरी 14औं वसन्तको दौरानमा प्रवेश गरेको छ। तत्कालीन समयमा बढ्दो जनसङ्ख्याबाट वनमाथिको अतिक्रमण र वन विनाशको कारणबाट जलवायु परिवर्तन भई जनधनको क्षति हामी सबैले बेहोरेको कुरा सर्वविदितै नै छ। तसर्थ वन विनाशको नियन्त्रण गरी राष्ट्रको सम्पत्ति संरक्षण सम्वर्धन गर्दै आर्थिक, सामाजिक, भौतिक विकास गर्नको लागि गुरु योजना वन ऐन 2076 र वन ऐन 2049 ले दिएको प्रतिविधिभित्र रहेर सामुदायिक वनको अवधारणा अनुरूप विक्रम सम्वत 2057 सालबाट सामूहिकको आम उपभोक्ताबाट रुख रोपौँ वन जोगाउँ भन्ने नाराका साथ स्थापना भई 2060 सालमा माघ 10 गते विधान बनेको र विक्रम सम्वत 2068 साल 11 महिना 4 गते स्थानीय उपभोक्ताले हस्तान्तरण गरेको कुरा इतिहासले बोल्दछ। यस सामुदायिक वनको लागि अहम भूमिका खेल्नुहुने स्थानीय अग्रज समाजसेवी बुद्धिजीवीहरूलाई यस समूहको तर्फबाट उहाँहरूको योगदानलाई सम्मान गर्दै समूहको तर्फबाट 14औं साधारण सभाबाट हामी सल्युट गर्दछौँ। यस आकाश सामुदायिक वनको क्षेत्रफल सुरुमा पहिलो 130.31 हेक्टर रहेकोमा थप 2014 सालमा आकाश सामुदायिक वनको नवीकरण तथा दुरुस्ती कार्ययोजना योजना 8 साल दिएको कार्यकालमा नवीकरण भएको 2000 नवीकरण भएको 46.05 हेक्टर रहेको र तेस्रो नवीकरण कार्ययोजना तथा विधान दाराको कार्यकालमा संशोधन गरी सोही क्षेत्रफललाई कायम गरी सम्पूर्ण उपभोक्ताको सल्लाह सुझाव र कार्य समितिको गहन भूमिकाले तेस्रो विधान कार्ययोजना नवीकरण गर्न सफल भइयो। यस